लिम्पियाधुरा नै महाकाली नदीको वास्तविक मुहान हो भनी पुष्टि गर्ने सन्धि, नक्सा, पत्राचार, नदी विज्ञान, तिरोतिरान, सनद, रुक्का र जनगणना लगायत थुप्रै आधारहरू हामीसँग छन्। सन्धिको कुरा गर्दा सन् 1816 को सुगौली सन्धिको धारा 5 ले नेपाल भारत बीचको सीमा महाकाली नदी मानेको छ। सन् 1961 को नेपाल चीन सीमा सन्धिले पनि नेपालको पश्चिमी सीमा महाकाली नदीलाई नै मानेको छ। ती दुवै सन्धि अनुसार महाकाली नदीको मुहान लिम्पियाधुरा हो। दोस्रो, इस्ट इन्डिया कम्पनीद्वारा सन् 1856 सम्म प्रकाशित नक्सा र चिनिया नक्साहरूका आधारमा पनि काली अर्थात् महाकाली नदीको मुहान लिम्पियाधुरा हो। त्यसैगरी सन् 1817 फेब्रुअरी 4 मा इस्ट इन्डिया कम्पनीका कायम मुकायम सचिव जे आदमले काठमाडौँ स्थित रेसिडेन्ट गार्डनरलाई लेखेको पत्रमा लिम्पियाधुरा पूर्वका कुटी नाभी गुन्जी नेपाली गाउँ भएकाले ती गाउँहरू नेपाल सरकारलाई बुझाउनु भनेर पत्रमा प्रष्ट रूपमा उल्लेख गरेका छन्। अर्कोतिर लिम्पियाधुराबाट आउने नदी नै वास्तविक काली हो भन्ने आधार जलविज्ञानले पनि पुष्टि गर्दछ। जलविज्ञान अर्थात् नदी विज्ञानका आधारमा सबैभन्दा लामो, बढी पानी भएको र ठुलो जलाधार भएको नदीलाई मूल नदी र कम पानी भएको, लम्बाइ कम रहेको, पानीको मात्रा पनि कम रहेको र जलाधार क्षेत्र पनि कम ओगटेको नदीलाई सहायक नदी मानिन्छ। जहाँसम्म महाकालीको सवाल छ, लिम्पियाधुरा उद्गमित महाकाली नदीको लम्बाइ 52 किलोमिटर रहेको छ भने यस नदीले प्रति सेकेन्ड 22 घन मिटर पानी बोक्दछ। त्यसैगरी यस नदीको जलाधार क्षेत्र 555 वर्ग किलोमिटर रहेको छ। तर लिपुलेकबाट आउने लिपु खोलाको लम्बाइ भने केवल 22 किलोमिटर छ। लिपु खोलाले प्रति सेकेन्ड 7 घन मिटर पानी बोक्दछ भने यसको जलाधार क्षेत्र पनि 185 वर्ग किलोमिटर मात्रै छ। यसरी हेर्दा लिपु खोला महाकाली नदीभन्दा 3 गुणा सानो छ। त्यसैले लिम्पियाधुरा उद्गमित महाकाली नदी नै वास्तविक महाकाली नदी हो। भारतले कालापानीमा जन्माएको नक्कली काली त तुरतुरे धारो हो। त्यसैगरी नेपालले लिम्पियाधुरा पूर्वका कुटी नाभी र गुन्जी गाउँमा राणाकालसम्म तिरो उठाउँदै त्यहाँका बासिन्दाका नाममा रुक्का सनद जारी गर्दै आएको थियो। सो क्षेत्रको नेपालले 2019 सालमा जनगणना गरेको थियो। उल्लिखित सबै आधारले महाकालीको मुहान लिम्पियाधुरा भएकोमा दुई मत छैन। तर पछिल्लो पटक भारतले लिम्पियाधुरा पूर्वको नेपाली भूमिमा बलपूर्वक सुरक्षा फौज राखेको छ। नेपाली भूमिमाथि जारी अतिक्रमणलाई वैधता दिन त्यसमा चीनलाई समेत मुछ्ने प्रयास गरेको छ। भारतको सोही रणनीति अनुसार उसले नेपाली भूमि लिपुलेकमा चीनसँग सम्झौता गरेको छ। भारतले सन् 1999, सन् 2005, सन् 2014 र सन् 2015 मा लिपुलेकबाट व्यापार गर्ने नाममा चीनसँग सम्झौता गरेको छ। पुनः यति बेला आएर चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा भारत र चीनबीच लिपुलेकबाट पुनः व्यापार सञ्चालनमा ल्याउने गरी सम्झौता भएको छ, जुन कार्य गलत छ। जबकि चीनलाई लिम्पियाधुरासम्मको भूमि नेपालको हो भन्ने राम्ररी थाहा छ। सन् 1903 को प्राचीन चिनिया एटलसमा प्रकाशित छिङ वंशका शासक गुवाङसुको पुरानो चिनिया लिपिको नक्सामा लिम्पियाधुरासम्म नेपालको सीमा देखाइएको छ। सन् 1916 मा तयार भई सन् 1921 मा प्रकाशित अर्को चिनिया नक्सामा पनि नेपालको पश्चिमोत्तर सीमा लिम्पियाधुरा उल्लेख गरिएको छ। यिनै कारण नेपाल चीन सीमाङ्कनताका भारत नआउँदा त्रिदेशीय बिन्दु लिम्पियाधुरामा गाडिने 0 नम्बरको पिलर बाँकी राखेर तिङकरमा 1 नम्बरको सीमा स्तम्भ गाडिएको थियो। त्यसैगरी चीन सरकारले लिपुलेकमा भारतसँग सम्झौता भएको कुरा विगतका दिनहरूमा नकार्दै आएको थियो। सन् 1999 मा भारत चीनबीच लिपुलेकमा सम्झौता भएको कुरा भारतीय पत्रपत्रिकाहरूमा आएपछि काठमाडौँ स्थित तत्कालीन चिनिया राजदूत जेङ जुबाङले भारत र चीनबीच कुनै त्यस्तो सम्झौता नभएको भन्दै त्यसको खण्डन गरेका थिए। त्यसैगरी 2015 मा पनि चिनिया सरकारी मिडियाले चीनले लिपुलेकमाथिको भारतीय अतिक्रमणलाई मान्यता नदिएको बताएका थिए। पछिल्लो पटक तत्कालीन चिनिया राजदूत हौ याङचीले 2077 साउन 16 गते एउटा नेपाली दैनिकसँगको कुराकानीमा सन् 2015 मा भारत र चीनबीच हस्ताक्षरित संयुक्त वक्तव्य विवादित भूभागको सम्प्रभुतासँग संलग्न नभएको र यो परम्परागत व्यापार च्यानल केवल सीमावर्ती बासिन्दाको सुविधाको लागि मात्रै भएको बताएकी थिइन्। र त्यसपछि भने चीनले 2023 अगस्त 28 मा प्रकाशित स्ट्यान्डर्ड म्यापमा नेपालको लिम्पियाधुरा छुटाएको थियो। अहिले आएर चीन फेरि लिपुलेकमा भारतसँग सम्झौता गर्न पुग्यो। भारत र चीनबीच भएको लिपुलेक सम्झौतामा ती दुवै देशबाट पञ्चशीलको सिद्धान्तका साथै सुगौली सन्धि र सन् 1961 को नेपाल चीन सन्धिको ठाडो उल्लङ्घन भएको छ। दुवै देशबाट नेपालको सार्वभौम सत्ता मिच्ने काम भएको छ। त्यसैले भारत र चीनबीच भएको लिपुलेक सम्झौता खारेजीको विकल्प छैन। साथसाथै लिम्पियाधुरा क्षेत्रमा जारी भारतीय अतिक्रमण र त्यहाँ रहेको भारतीय सैन्य उपस्थिति निशर्त फिर्ता हुनुपर्दछ। नेपाललाई कुनै पनि छिमेकी या तेस्रो मुलुकको हस्तक्षेप स्वीकार्य छैन। आजको यो प्रस्तुति कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। साथै च्यानल सब्सक्राइब गरी लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।